टेबल बजाएर प्रतिपक्षको विरोध, संसद बैठक अवरुद्ध गर्दै राजसपा र राप्रपा। आजको राज्य लथालिङ्ग हुनुको सबैभन्दा बढी जिम्मेवारी माओवादी हो, नेता विक्रमचन्द विप्लव। राजसपा र राप्रपाको ढ्यापढ्यापका बीच पाण्डेले राखे आफ्नो धारणा। माओवादीले गृहमन्त्रीको राजीनामा र छानबिनबाट ब्याक भएर अग्नि सापकोटालाई बचायो, ज्ञानेन्द्र शाहीको जिकिर। अन्तत काङ्ग्रेस एमाले र माओवादी बीच दुई बुँदे सहमतिमा हस्ताक्षर, राजसपाको ठाउँ खाली, राजसपाले आफ्नो अडान छाडेन। संसदको गतिरोध हटाउन काङ्ग्रेस एमाले र माओवादी बीच दुई बुँदे सहमति, लोकतन्त्रका लागि सङ्घर्ष गरेका दलहरूबीच सहकार्यमा जोड। एकपटक फेरि पनि प्रचण्डले देखाए आफ्नो दोग्लापन, गरे काङ्ग्रेस एमालेसँग सम्झौता, न त छानबिन समिति न त राजीनामा, अबको बाटो दृढ संकल्प अनुसार काम गर्ने हो, सभापति शेरबहादुर देउवा। लोकतन्त्रका लागि सङ्घर्ष गरेका दलहरूबीच सहकार्यमा जोड। भिजिट भिसा प्रकरणमा राजसपाको अडान कायमै, सदन खुल्छ, राजसपा आफ्नो अडानका कारणले फरक ढङ्गले जान्छ, प्रचण्डको भनाई। तीन दलबीच दुई बुँदे सहमति, प्रचण्डले भने अब राजसपा आफै ढङ्गले जान्छ, काङ्ग्रेस समावेशी लोकतन्त्रको व्यावहारिक अभ्यास गर्नेछ, सभापति शेरबहादुर देउवा। अन्तत भगवान भण्डारीले हटाए सबै स्ट्याटस, सम्बन्धित पक्षसँग खण्डन, अदालतमा पर्साईको अनुनयन, त्यो गाडी फिर्ता दिलाइ पाऊँ, काङ्ग्रेसले डाक्यो केन्द्रीय समितिको बैठक, धर्मनिरपेक्षता विपक्षको प्रस्ताव पनि। संसद खुलाउन एमाले र माओवादी केन्द्रबीच दुई बुँदे समझदारी पत्रमा भयो हस्ताक्षर। हितेन्द्र देव साक्य भन्छन् विद्युत प्राधिकरण निकै कठिन परिस्थितिमा रहेको छ। दुई बुँदे सहमतिमा राजसपा र राप्रपा असहमत, कुशवाहाको सांसद पद निलम्बनबारे प्रदेश सभालाई जानकारी, राजसपा आफ्नै ढङ्गले जान्छ, सदन खुल्छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिक्र। भिजिट भिसा प्रकरणमा काङ्ग्रेस एमालेसँग मिलेपछि प्रचण्ड राजसपासँग विमति छैन, आरोप प्रत्यारोप हुँदैन। फेरि पनि पुष्पकमल दाहाल प्रचण्डले छाडे राजसपाको साथ भने हाउस खुल्छ, राजसपा आफ्नै ढङ्गले अगाडि बढ्छ। सदन खुलाउन दुई बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै माओवादीले के गर्छ त अब राजसपाले? करेन्ट लागेर किशोरीको मृत्यु। काङ्ग्रेस एमाले सामु अन्तत प्रचण्डले घुँडा टेके, संसद अवरोध खुलाउन सत्ता र प्रतिपक्ष बीच दुई बुँदे सहमति। भिजिट भिसा प्रकरणमा सदन खुलाउन तीन दलका शीर्ष नेताहरूबीच सहमत, राजसपाले भने छाडेन अडान। राप्रपा नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा जबराको प्रक्रिया अब कसरी अगाडि बढ्छ त? यस्तो छ सत्ता र प्रतिपक्षी दलको दुई बुँदे सहमति। र प्रतिपक्षी मोर्चा भत्कियो, काङ्ग्रेस एमालेसँग हस्ताक्षरपछि प्रचण्ड राजसपा आफ्नै ढङ्गले अगाडि जाने। नेपालमा अब रोजगार खोज्ने होइन, रोजगारी दिने गरी सक्षम बन्नुपर्छ प्रधानमन्त्री केपी ओली। प्रचण्डले भने राजसपा आफ्नो ढङ्गले अगाडि जान्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत पुष्पकमल दाहाल प्रचण्डले दोग्लापन देखाएका छन्। प्रतिनिधि सभामा कायम रहेको अवरोध अन्त्य गरी बैठक सुचारू गर्न तीन ठूला दलहरूबीच सहमति भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच जेठ 20 गतेबाट दिनानुदिन अवरुद्ध हुँदै आएको बैठक सुचारू गर्न दुई बुँदे सहमति भएको छ भने राजसपा एक्लिएको छ। भिजिट भिसा प्रकरणको छानबिन गर्ने विषयलाई लिएर हुँदै आएको प्रतिनिधि सभाको बैठक अवरोध हटाउने बारेमा शीर्ष तीन दललाई दुई बुँदे सहमति भएको छ। आज शुक्रबार सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच दुई बुँदे सहमति भएको छ। काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमाले मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितबहादुर पाण्ड्याले शुक्रबार दिउँसो 2 बजे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर पत्रमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको भने हस्ताक्षर छैन, उसको खाली ठाउँ राखिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिन गर्नुपर्ने बताउँदै प्रतिपक्षले सदन अवरोध पार्दै आइरहेका थिए। अब सदनमा राजसपा एक्लिएको छ। यो प्रकरणले जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आइराखेको छ। सहमतिका दुई बुँदाहरू यस्ता रहेका छन्। भिजिट भिसा र अध्यागमन सम्बन्धी विषयमा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अस्तिवार दुरुपयोग अनुसन्धान आयोगको निष्कर्षमा पुर्याउने छ। उक्त विषयको सम्बन्धमा छानबिन लागि आयोग माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन र छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्ने ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको छ। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो अडान कायमै राखेको जनाएको छ। उक्त प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको सो पार्टीले शुक्रबार एमाले र माओवादी बीच भएको दुई बुँदे सहमतिमा सहभागी भएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले 17 दलसँग सहमति गरेपछि रासपा एक्लै विरुद्धमा उभिने भएको छ। रासपा सांसद सुमना श्रेष्ठले भनिन्, हाम्रो अडान कायम छ, हामीले अडान छाडेका छैनौँ र हामी अडानमै छौँ, उनले दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन खुल्ने दावी गरेका छन्। उनले सत्ता पक्षसँग हस्ताक्षर गर्ने तयारी भइरहेको त त्यस लगातै सदन खुल्ने बताए। हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, हस्ताक्षर हुन्छ, हाउस खुल्छ। संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, उनले अर्का प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफ्नै ढङ्गले अगाडि बढ्ने बताए। रासपाको आफ्नो अडान रहेकाले उनीहरू फरक ढङ्गले जाने अध्यक्ष प्रचण्डको भनाइरहेको छ। मूलभूत विषयमा रासपा र हाम्रो बीच मतभेद छैन, तर आफ्नै अडानका कारणले सायद उहाँहरू आफ्नो ढङ्गले जानुहुन्छ, हाम्रो बीचमा विमति र आरोप प्रत्यारोप हुँदैन, उनले भने। भिजिट भिसा प्रकरणमा राजसपाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति बनाउनु पर्ने अडान लिँदै आएको छ भने आज पनि उसले अडान नछाडेको जिकिर गरिएको छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदाका जस्तै आफ्नो छेपारो प्रवृत्ति देखाएका छन्। छेपारो प्रवृत्ति देखाएर उनले नेकपा एमाले र नेपाली काङ्ग्रेससँग सम्झौता गरेर झुकेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले समावेशी लोकतन्त्रको व्यावहारिक अभ्यास गर्ने बताउनु भएको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले पार्टी केन्द्रीय कार्यालयमा आज आयोजना गरेको कार्यक्रममा उहाँले नेपालको संविधान अनुसार धेरै काम गर्न बाँकी रहेको भन्दै त्यसका लागि समावेशी लोकतन्त्रको व्यावहारिक अभ्यास आवश्यकता रहेको बताउनु भएको छ। अबको बाटो दृढ संकल्प अनुसार काम गर्ने हो, यस अर्थ पूर्ण वफादारीका साथमा काम गर्न आवश्यकता छ। नेपालको संविधान अनुसार पूर्ण वफादारीका साथ समावेशी नेतृत्व विकासका लागि कार्यक्रमहरू विस्तार गर्नुपर्छ, सभापति देउवाले भन्नुभएको छ। राजनीतिक अधिकार सम्बन्धी प्रशिक्षण तथा प्रथम महाधिवेशन उद्घाटन सत्रमा उहाँले स्मारिका एवं राजनीतिक अधिकार सहजीकरण पुस्तिका 2082 को विमोचन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरण कठिन परिस्थितिमा रहेको बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणको कर्मचारी संघको 13औं अधिवेशनमा समारोहमा सम्बोधन गर्दै उनले प्राधिकरण अहिले बीच बाटोमा रहेको बताएका छन्। उनले प्राधिकरणलाई अहिले अगाडि बढाउनु पर्ने बाध्यतात्मक आवश्यकता रहेको बताउँदै अहिले 3500 मेगावाट उत्पादनलाई समेत व्यवस्थित गर्न नसकिएको अवस्थामा सरकारले लिएको 28,500 मेगावाटको लक्ष्य पूरा गर्न धेरै चुनौती रहेको बताएका छन्। अहिले विभिन्न कारण र कमजोर प्रसारण लाइनको कारणले बेला बेलामा ट्रिप भइरहेको उनले बताउँदै आज नेपाल विद्युत प्राधिकरणको कठिन परिस्थितिमा छ। कठिन परिस्थिति यस अर्थमा होइन कि नेपाल विद्युत प्राधिकरण घाटामा छ, त्यो होइन। प्राधिकरण एउटा यस्तो बाटो बीचमा उभिएको छ जहाँ अगाडि बढ्न हामीलाई बाध्यात्मक अवस्था छ। उनले भने पछाडि 28,500 मेगावाट सरकारले तोकेको उन्नति प्रगतिको लक्ष्य छ। 3500 मेगावाटको प्रसारण प्रणाली वितरण प्रणालीलाई धान्न सकिरहेको छैन। हाम्रो प्रसारण प्रणाली कमजोर छ, ट्रिप भइरहेको छ। किन ट्रिप भइरहेको छ? आज एउटा रुख ढल्यो, ट्रान्समिसन लाइन ट्रिप भयो, सिस्टम ट्रिप भइरहेको छ। हाम्रो आर्थिक अवस्था र हामीले यसमा पर्याप्त लगानी गर्न सकेनौँ। विगतमा जति गर्यौं त्यसले पुगेन, उनले बताएका छन्। त्यस्तै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचार विरुद्धको आफ्नो अभिव्यक्तिलाई व्यवहारमा लागू गर्न नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले प्रधानमन्त्रीको म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने भनाई व्यवहार त लागू हुन नसकेको टिप्पणी गरेका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति प्रश्न उठाउँदै आयोगले एउटै मुद्दामा केहीलाई कारवाही गर्ने र केहीलाई उन्मुक्ति दिने प्रवृत्तिले दण्डहीनतालाई प्रोत्साहन दिएको टिप्पणी गरेका छन्। भ्रष्टाचार विरोधी भाषा बोलेर मात्र नहुने भन्दै कोइरालाले निर्मम तरिकाले भ्रष्टाचार अन्त्य गर्न लाग्नुपर्नेमा जोड दिएका छन्। मुलुकको आर्थिक, प्रशासनिक र अन्तर्राष्ट्रिय साख सङ्कटमा पर्दै गएको उनको भनाइ थियो। उनले श्रमिकको पारिश्रमिक वृद्धिमा सरकार लगातार असफल भएको आरोप लगाएका छन्। नेपाल आतंकवादमा वित्तीय संलग्नताको आशंकामा रहेको भन्दै युरोपेली संघले नेपाललाई ग्रे लिस्टमा राखिसकेको तथ्य पनि गम्भीर चिन्ता समेत व्यक्त गरेका छन्। नेता कोइरालाले सरकारले विद्युत प्राधिकरणको बक्यौदा नउठाएको प्रति असन्तुष्टि जनाएका छन्। पार्टी विद्युत प्राधिकरणको संघको महाधिवेशनलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री दीपक खड्का सामु कोइरालाले उद्योगी व्यापारीलाई पोस्नका लागि जनता नभएको बताएका छन्। उनले मन्त्री खड्कासँग आफ्नो राम्रो सम्बन्ध रहेको भन्दै उनले भने कम्तीमा पनि 23 अर्ब उठाउनु पर्नेछ अनि हामी विद्युत प्राधिकरण खस्कियो भन्छौँ, उठाउनु पर्ने पैसा चाहिँ नउठाउने अनि प्राधिकरण धराशायी हुँदैछ भन्ने गलत छ।
पहिला पैसा उठाउन संकल्प र कल्पना गरौँ, जनताले जबसम्म बक्यौदा उठाउँदैन तबसम्म प्राधिकरणलाई मासिक चार्ज दिँदैनौँ भन्ने हो भने के हुन्छ? उद्योग व्यवसायले पाल्नका लागि जनता होइन, उनले बताएका छन्। त्यस्तै भिजिट भिसा प्रकरणले भएको संसद अवरोध खुलाउन तीन शीर्ष दलका नेताहरू सहमत भएका छन्। शुक्रबार नेपाली कांग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच दुई बुँदे सहमति भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्ने सघाउने र भिजिट भिसाबारे विगतदेखि देखिएको समस्याबारे सरकारले आवश्यक अध्ययन गर्ने गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि कदम चाल्ने विषयमा सहमति जुटेको छ। यस्तै भिजिट भिसामा विदेश जानेहरूसँग हुने गरेको भनिएको अपारदर्शी आर्थिक लेनदेनको विषयमाथि 30 दिनभित्र छानबिन समिति गठन गरी बृहत्तर छानबिन गर्ने सहमति भएको हो। कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले एमाले मुख्य सचेतक महेश बरतौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले शुक्रबार दिउँसो 2 बजे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने उक्त प्रकरणमा पुरै अडान कायम राखेको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाएर मात्र अगाडि बढ्ने रासपाको अडान रहेको छ। हस्ताक्षर पत्रमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ खाली राखेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा फेरि पनि पक्राउ पर्न सक्ने देखिएको छ। बयानका लागि उपस्थित नभएपछि अदालतले नै सूचना र पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। भोलि र पर्सिमा सूचनासहित पक्राउ पुर्जी जारी हुन्छ। उहाँहरू अदालतमा आफै उपस्थित हुन पनि पाउनुभयो, नभए प्रहरीले पनि समाएर बुझाउने भयो उनले बताएका छन्। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा प्रहरीले त्यति बेला उनीहरूलाई पक्राउ गरेको थियो। वैशाख 7 गते राणालाई प्रहरीले उपचार प्रयोजनका लागि हाजिरी जमानेमा रिहा गरेको थियो। मिश्र भने बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले दिएको आदेशपछि जेठ 2 गते रिहा भएका थिए। अन्ततः माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोग्लापनका कारणले प्रतिपक्षी मोर्चा भत्किन पुगेको छ। प्रमुख प्रतिपक्षी दलले सदन चलाउनका लागि सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेसँग सहमति गरेपछि प्रतिपक्षको मोर्चा भत्किएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राजसपासँग पनि मूलभूत सहमति हुन सकेको छैन। केही समय राजसपा आफ्नै ढंगले जानेछ। सदन खुलाउने सहमतिका लागि प्रतिपक्षी दलको बैठक शुक्रबार पनि बसेको थियो, तर राजसपाले अडान नछाडेपछि माओवादीले सम्झौता गर्न बाध्य भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्ययन अहिले पुरा कहिले पुरा नहुने बताएका छन्। आफूले पाएको ज्ञानलाई व्यवहारमा उतार्दै आइपरेका नयाँ नयाँ चुनौतीलाई मौलिक ढंगले समाधान गर्दै अगाडि बढ्न दीक्षित विद्यार्थीलाई आग्रह गरेको जनाइएको छ। धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं दीक्षान्त समारोहमा दोस्रो चरणलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अब नेपालको परिचय बहादुर मात्र नभएर इमान्दार, मेहनती र शालीन व्यक्तिको देश पनि स्थापित गर्नुपर्नेमा जोड दिँदै सिपीयुक्त जनशक्तिले अनुसन्धान र नवप्रवर्तनमा लागेर देशको सेवा गर्नुपर्नेमा आग्रह गरेका छन्। नेपाल कहिले कुनै मुलुकको अधीनस्थ नरहेको र कहिले नरहने बताउँदै उनले सानो नेपाल राष्ट्र भए पनि स्वाधीनताको साथ बसेको स्पष्ट पारेका छन्। दुनियाँमा नेपाल नेभर कोलोनाइज्ड हो भनेर कसैले मातातमा रहेन र रहँदैन पनि। हामी सानो देश भए पनि विदेशी शक्तिलाई ढिम्किन समेत दिएन, बरु तोपसँग पुर्खाले चक्कुको सहाराले हराएको देश स्वाधीनता बचाएका हुन्। विश्वविद्यालयका कुलपति समेत रहनुभएका ओलीले भने नेपाल सभ्य देख्नुपर्छ, दक्ष जनशक्ति भएको नेपाल अब रोजगार खोज्न होइन, रोजगारी दिने गरी सक्षम बन्नुपर्छ उनले बताएका छन्। उनले इतिहासका तथ्यहरूले पहिलादेखि नै नेपालमा रिसर्चर भइरहेको उल्लेख देखिएको उल्लेख गर्दै तुलसी, बरपिपल लगायतका जस्तै वनस्पतिको महत्व पुर्खाले नै पत्ता लगाएको बताएका छन्। लामो समय यता अमेरिकामा बसेर नेपालको राजनीतिमा चासो राखिरहने कलाकार भगवान भण्डारीले आफ्नो पछिल्लो सबै फेसबुक स्ट्याटसहरू हटाएका छन्। बिहिबार हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसहितको सहभागितामा गम्भीर राजनीतिक छलफल भएको र सोमनाथ श्रेष्ठको संयोजकत्वमा नयाँ पार्टी बनाउने सहमति भएको दावी गरेका भण्डारीले त्यसपछि पनि लगातार दुईवटा स्ट्याटस लेखेका थिए, तर उनले ती सबै तीनवटा स्ट्याटस हटाइसकेका छन्। आफ्नो पहिलो स्ट्याटसमा समाचार भनेपछि उनले हिजै साँझ 6 बजेतिर मिडियाले गलत बुझ्यो भनेर अर्को स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसमा उनले भनेका थिए, मिडियाले गलत बुझ्यो, नयाँ पार्टी खोल्न लागेको होइन, सबै समाहित भएर नयाँ नाम फेर्न खोजेको उनले बताएका थिए। उनको यो स्ट्याटसमा पनि तीव्र आलोचना भएको थियो। त्यसपछि उनले शुक्रबार आज बिहान एउटा अर्को स्ट्याटस लेखेका थिए, जहाँ उनले राजसपाकै नाम फेर्ने बारे मात्र कुरा भएको बताएका थिए। नयाँ पार्टीको कुरा होइन, राजसपाको नाम फेर्ने अनि बालेम हर्कहरू जोडिनेमा छलफल भएको हो उनको तेस्रो स्ट्याटसमा भनिएको थियो। तर उनले अहिले ती सबै स्ट्याटसहरू हटाइसकेका छन्। सर्वप्रथम यहीबाट उनका स्ट्याटसहरू हावादारी रहेछ भन्ने पुष्टि हुन्छ। दोस्रो उनले स्ट्याटस मार्फत जे जे भनेका थिए ती कुराहरूको सम्बन्धित पक्षले खण्डन गरिसकेका छन्।
विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले जिल्ला अदालत काठमाडौँमा बयानको क्रममा चैत्र 15 गते तीनकुनेबाट जफत भएको आफ्नो गाडी फिर्ता मागेका छन्। तीनकुनेमा भएको राजावादीको हिंसक प्रदर्शनको क्रममा परसाईले बाप्र 02027 6 3647 नम्बरको गाडी आफैले चलाउँदै निर्देशित क्षेत्रतर्फ निषेधित क्षेत्रतर्फ प्रवेश गरेका थिए। परसाईले आऊ आऊ भन्दै प्रदर्शनकारीलाई उक्साएर सुरक्षाकर्मीमाथि उक्त गाडी हुइकाएका थिए। सुरक्षाकर्मीले गाडी नियन्त्रणमा लिने प्रयास गरे पनि परसाई निषेधित क्षेत्र तोडेर तीनकुनेबाट नयाँ बानेश्वर स्थित संसद भवनतर्फ अगाडि बढेका थिए। तीन तहको सुरक्षा घेरा तोडेपछि सुरक्षाकर्मीले शान्तिनगरबाट उक्त गाडी नियन्त्रणमा लिएको थियो। त्यसपछि परसाईसहित गाडीमा सवार उनको समर्थकहरू त्यहाँबाट हिँड्दै तीनकुने गएका थिए। उक्त प्रकरणमा परसाईले अदालत समक्ष गरेको थुनचेक बसको क्रममा तीनकुने घटनामा आफ्नो कुनै संलग्नता नरहेको र आफूले कसैलाई नउस्काएको दावी गरेका छन्। त्यसदिन आफूहरूले शान्तिपूर्ण जनआन्दोलन घोषणा गरेको कार्यक्रम गर्न लागेकोमा आफू आउनु अगावै उक्त क्षेत्र कुरुक्षेत्रको रूपमा रणभूमि बनिसकेको बताएका छन्। त्यसपछि आफू ज्यान बचाउन सुरक्षित स्थान बानेश्वरतर्फमा गएको जिकिर गर्दै उनले त्यसबाहेक आफूलाई केही थाहा नभएको बयान दिएका छन्। तीनकुने प्रकरणमा पक्राउ परेका अन्य प्रतिवादीले परसाईको नाम पोलेको छन्। प्रहरीलाई किच्ने र ठक्कर दिने गरी अनियन्त्रित रूपमा गाडी चलाएको र भिडलाई उत्तेजित बनाएर संसद भवनतर्फ गएको भन्ने प्रतिवादीले बताएको कुरा झुटो भएको परसाईले जिकिर गरेका छन्। यस्तै सहप्रतिवादीहरूलाई आफूले नचिन्ने दावी गर्दै धवल शमशेर राणा र रविन्द्र मिश्रले बताएअनुसार त्यस दिनको कार्यक्रममा आफ्नो नेतृत्वमा मात्रै नभएको उनको भनाइरहेको छ। मिश्र र राणा समेत सामेल भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेतको सहमतिमा संयुक्त रूपमा उक्त कार्यक्रम भएको दावी उनको छ। त्यस दिन मिश्र र राणा सहित अन्यहरूसँग फोनमा सम्पर्क भएको उनको बयान रहेको छ। भिडलाई उत्तेजित बनाउने कुनै कार्य नगरी ज्यान बचाउन सावधानीपूर्वक गाडी चलाएर प्रहरीको घेरामा गएको उनको भनाइरहेको छ। निजहरू अन्य प्रतिवादीले गरेको कागजमा मैले गाडी जबरजस्ती प्रहरी भएकोतिर तीव्र गतिमा लगे प्रहरीलाई घाइते बनाई भिडलाई संसद कब्जा गर्नुपर्छ भनी उत्तेजित बनाएको बेहोरा झुटा हो उनले बयानमा भनेका छन्। कार्यक्रममा जाँदा कार्यक्रम स्थलमा असुल ग्यास ढुङ्गामुढा प्रहार र गोली चलेकोमा उहाँ आफ्नो ज्यान बचाउन प्रहरीको सुरक्षा घेरामा हुन जाँदा आऊ आऊ भनेको हो। त्यस दिन आफूले भिडलाई उत्तेजित पार्ने कुनै कार्य नगरेको, ज्यान बचाउन सुरक्षा घेरामा गएकाले आफूले सफाइ पाउनुपर्ने बयान अदालतमा उनले गरेका छन्। यस्तै उनले त्यस दिन जफत भएको गाडी पनि फिर्ता मागेका छन्। जफत माग दाबी लिएको मैले प्रयोग गर्ने हस्पिटल जस्तो संवेदनशील संस्थाको भएको तर लामो समयसम्म प्रयोग नगरिराख्दा गाडी बिग्रिएर काम नलाग्ने अवस्थामा हुने हुँदा उक्त गाडी जफत होइन, सो गाडी फिर्ता पाऊँ उनले बताएका छन्। अदालतमा परसाईले उक्त दिन आफूले भिडलाई उत्तेजित नबनाएको, गाडी प्रहरीलाई किच्ने उद्देश्यले नभई सुरक्षित स्थानमा जान चलाएको दावी गरेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीसँग सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसले दुई बुँदे सहमति गरेर शुक्रबार संसद बैठक सञ्चालन हुन थालेपछि प्रतिपक्षले टेबुल ठटाएर विरोध गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सदस्यले विरोध जारी राखेका छन्। जेठ 13 गतेदेखि भिजिट भिसामा गृहमन्त्रीको राजीनामा छानबिन समिति माग गर्दै संसदमा प्रतिपक्षी दलले अवरुद्ध गर्दै आएको छ। शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीसँग सहमति गरेर संसद बैठकलाई सभामुखले माओवादीको हितराज पाण्डेलाई बोल्न समय दिएपछि पहिलो आन्दोलनरत पक्षलाई बोल्न दिनुपर्ने भन्दै राप्रपा राजसपाले संसद बैठक अवरोध गरिरहेका छन्। उनीहरूले टेबुल ठटाएर संसद बैठक अवरोध गरिरहेका छन्। यसैबीच पाण्डेले आफ्नो भनाइ राखिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा तीन दलको सहमति भएको सन्तुष्टि जनाएका छन्। उनले नेकपा माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिबाट ब्याक भएर उपाध्यक्ष अग्नि सापकोटालाई बचाएको दावी गरे। उनले फेसबुकमा लेखेका छन्, ल बधाई छ कमरेड प्रचण्ड उर्फ माओवादी साथीहरू, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूको राजीनामा र छानबिन समिति बनाउने मुद्दाबाट पछाडि हटे बापत ज्याने व्यक्ति हत्या गर्ने प्रकरणमा पूर्व सभामुख अग्नि सापकोटालाई पक्राउ गर्न बचाएकोमा राप्रपाका सांसद शाहीले संसद जनताको कानुन बनाउने थलो नभएर सेटिङ गर्ने थलो भएको विडम्बनाका साथ भन्नुपर्ने अवस्था आएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राप्रपा र राजसपाले विरोध कायम राखेका छन्। आजको बैठकमा सभामुख देवराज घिमिरेले कार्यसूचीमा प्रवेश गरेको जानकारी गराउँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएपछि राजसपा र राप्रपाका सांसदले उठेर टेबल ठोक्दै विरोध जनाएका हुन्। सभामुख घिमिरेले पटक पटक उनीहरूलाई आसन ग्रहण गर्न आग्रह गरे पनि उनीहरूले आफूलाई पहिला बोल्न दिन आग्रह गरेका थिए। मैले फेरि पनि भनिरहेको छु, कसले पहिला बोल्ने कसले पछि बोल्ने विषयलाई लिएर सभा अगाडि नबढाउने विषय उचित हुँदैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने राष्ट्रपा सहितको विपक्षीको माग रहेको छ। तर काङ्ग्रेस, एमाले र माओवादीले भने आज मात्रै सदन सञ्चालनको विषयमा दुई बुँदे सहमति गरेका छन्। हिजोसम्म विरोधमा उत्रिएको माओवादी आज पछि हटेर एकाएक आफ्नो नेता बचाउने गरी माओवादी र काङ्ग्रेसलाई सहयोग गर्न पुगेको छ। सभामुखले समय दिए पनि दुई दलले विरोध जनाइरहे पनि प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक हितराज पाण्डेले बोल्नका लागि उठिरहेका छन्।